आज झापामा चाहिँ भारी वर्षा हुँदैछ बिहान बिहानै। अघि त अलिअलि पानी पर्दै थियो, अनि हामी चाहिँ सामान लोड गर्न थालेको, एक्कासी यत्रो पानी पर्यो कि बिरिङ खोलाले त बाटै लगेछ गाइज। बाटो साटो केही छैन होइन, पुरै खोला यत्रो भएर कुदिरहेको थियो। खासमा चाहिँ यो खोलामै बाटो बनाएको हो नि त, पुल चाहिँ भत्केको 2 वर्ष जति भइसक्यो, बनेको छैन अहिलेसम्म। Hello guys, welcome to my mini vlog. I hope हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। आज चाहिँ हामी काममा आउँदैखेरि पानी अलिअलि परिरहेको थियो, अनि काममा आएर पानी हल्का रहे जस्तो भएको थियो, अनि सामान लोड गर्न लागेको यत्रो पानी पर्यो। अनि हामीले चाहिँ 1 घन्टा जति वेट गऱ्यौँ, अनि पानी हल्का रहेको थियो। अनि अहिले चाहिँ हामीले सामान ज्यापजुप लोड गरेर अब चाहिँ टिपमा निक्लिन आँटेको। यो चाहिँ बुधबारको भ्लग हो। बुधबार चाहिँ हाम्रो दानाबारीको रुट थियो। अनि अहिले चाहिँ हामी सामानहरू हालेर निक्लिसकेको छौँ गाइज। अनि अहिले चाहिँ हामी यता बिरिङ खोलातिर आइसकेको थियौँ। अनि यहाँ चाहिँ पुरै बाढी आएर बाटो साटो सबै बगाएछ। अनि हामीले चाहिँ गाडी हालौँ कि नहालौँ भयो होइन, अब के हो के हो। अनि हामी चाहिँ एकछिन यहाँ निरीक्षण गर्न आँटेको। अब अरू गाडीहरू आउन्जेल पर्खिन्छौँ, अनि अरू गाडीहरू कसरी तार्छ हेर्छौँ होइन। अब धेरै गहिरो पो छ कि के छ अब होइन, त्यत्तिकै गाडी हालेर फस्यो भने त फेरि खतम हुन्छ। त्यही भएर हामी चाहिँ गाडी वेट गर्दै थियौँ। त्यतिकैमा एउटा बुलेरो आयो, अनि यो दाइले चाहिँ विचार गर्दै गर्दै गाडी हाल्नुभयो, अनि उहाँले चाहिँ गाडी तार्नुभयो। त्यसपछि चाहिँ हामीले हाम्रो गाडी पनि जाने रहेछ भनेर चाहिँ अन्दाज गऱ्यौँ। अनि अब चाहिँ म मेरो गाडी चाहिँ माथि राखेको थियो, त्यही भएर अब चाहिँ गाडी लिन जाँदैछु। आज चाहिँ फेरि हाम्रो गाडीमा ओभरलोड थियो क्या, यति धेरै लोड थियो होइन, 500-600 कार्टन त साबुनै मात्र थियो। अनि टायर पनि पुरै लचक्कै भइरहेको थियो, त्यही भएर सुरुमै गाडी हाल्न चाहिँ डर लागिरहेको थियो। अनि अर्को गाडी तारेको देखेपछि चाहिँ अब अनुमान गरियो होइन, हाम्रो गाडी पनि जाने रहेछ भनेर। अनि त्यही भएर अहिले चाहिँ हामीले गाडी पनि तारिसक्यौँ गाइज। यहाँको पुल भाँचिएको चाहिँ 2 वर्ष बढी भइसक्यो। हाम्रो नेताहरू चाहिँ के हेरेर बस्छन् यस्तो अवस्था हुँदा पनि। अहिले चाहिँ हामी खुजनाबारी आइसकेको छौँ। अनि अब चाहिँ हामी यहाँ खाजा खान आँटेको गाइज। दानाबारीतिर चाहिँ खासै मिठो खाजा पाउने ठाउँै छैन क्या। अब महँगो महँगो त छ, महँगोमा हाम्रो औकात पुग्दैन, त्यही भएर हामी चाहिँ यहीँ खाजा खान आँटेको। अनि हामीले चाहिँ खाजा साजा अर्डर गऱ्यौँ, हाम्रो चाहिँ खाजा पनि आइसकेको थियो। अनि हामी चाहिँ खाजा खाँदै लुडो खेल्दै थियौँ। अनि हाम्रो चाहिँ ध्यान खाजातिर भन्दा पनि लुडोतिरै बेसी हुन्छ होइन, खाजा खाएको बेला पनि। गाइज, अहिले चाहिँ हामी यता सुखानीतिर आएर यहाँनिर दाइको सामान झार्दैछौँ। दाइको सामान चाहिँ जहिले हामीले घरमै झार्छौँ, दाइले चाहिँ रिटेलिङ गर्नुहुन्छ नि त, त्यही भएर। गाइज, अहिले चाहिँ हामी यताको सामान झारिसकेर अब दानाबारीतिर निक्लेको। अनि आज चाहिँ बिहानै पानी परेकोले भएर होला पुरै वेदर चाहिँ एकदम क्लियर देखिरहेको थियो क्या। अब यो जङ्गलतिरको बाटोहरू पनि यस्तो राम्रो देखिरहेको थियो होइन। अनि हामी चाहिँ यहाँबाट बिस्तारी बिस्तारी दानाबारीतिर अगाडि बढ्दैछौँ गाइज। अनि मेरो भ्लगहरू चाहिँ एकदम लामो लामो हुन्छ क्या, अब एडिट गर्छु होइन, यति घटाउन खोज्छु र पनि फाल्नै मन लाग्दैन क्या कुनै कुनै भिडियोहरू होइन। अब यस्तो दामी आफूलाई यति मनपर्छ क्या सिनहरू होइन, फाल्नै मन लाग्दैन। त्यही भएर पनि कोही मान्छेले पुरै हेर्दैन रहेछन् क्या। अब चाहिँ म हल्का छोटो छोटो बनाउने कोसिस गर्नेछु गाइज। अनि अहिले चाहिँ हामी यहाँ उकालोमा आइसकेको छौँ। अरू बेला चाहिँ हाम्रो गाडी यहाँ 3मा 4मा उक्लिन्थ्यो होइन, आज चाहिँ 2मा पनि गाह्रो मानिरहेछ। धेरै लोड छ क्या, गरौँ गरौँ साबुन। अब एक कार्टुन साबुनै 20-30 केजी हुन्छ, 20 केजी हुन्छ होइन। अनि 500-600 कार्टुन त साबुनै छ, ओभरलोड हुन्छ क्या। यताको टिप हुँदा चाहिँ हाम्रो गाडी यस्तो फुल हुन्छ क्या, अब हावा छिर्ने ठाउँ पनि हुँदैन क्या, यस्तो मिलाइ मिलाइ हाल्नुपर्छ। अनि फेरि यो गाडी चाहिँ मिनी ट्रक भए पनि जम्मा 4वटा चक्का छ क्या, पछाडि 4वटा हुनुपर्ने, सिङ्गल सिङ्गल मात्र छ। अनि यसो टर्निङ हुँदी चाहिँ बढी कटिङ भयो, अलिकति स्पिड भयो भने पल्टेला जत्तिकै गर्छ क्या, त्यही भएर एकदम बिस्तारी चलाउनुपर्छ टर्निङ हुँदी चाहिँ। अनि फेरि यही टिपमा चाहिँ हाम्रो गरौँ गरौँ सामान हुन्छ गाइज। अहिले चाहिँ हामी दानाबारी आइसकेको छौँ। अनि यता चेप्टी जाने बाटोनेरि यहाँ गोदाममा चाहिँ हामी सामान झार्न लागिरहेछौँ। अनि हाम्रो चाहिँ आज साबुन पछाडि हाल्नु भएको थियो क्या दाइले चाहिँ। लोड गर्न चाहिँ म माहिर छु भन्नुहुन्छ, तर जहिले पनि यस्तरी लोड गरिदिनुहुन्छ कि दिमाग खराब हुन्छ। लोड जति सबै पछाडि हालिदिनु भएको थियो। अनि अरू सामान पनि झिक्नै मिलिरहेको थिएन साबुन नझारी। त्यही भएर हामी चाहिँ त्यहाँ गोदाममा साबुन झारेर फेरि यता पसलमा आएर अरू चाउचाउ बिस्कुटहरू दियौँ। अनि अहिले चाहिँ हामी दानाबारी बजारतिर धमाधम सामान झार्दैछौँ। हाम्रो चाहिँ दानाबारीको टिपमा चाहिँ धेरै झ्याउ हुँदैन क्या, सामान जति भए पनि यहीँ नजिक नजिकको पसलहरूमा फ्याटफुट झार्ने सकाइदिने हो। अन्त चाहिँ अब चारतिर कुद्नुपर्छ नि त, यहाँ त अब सानो बजार छ। अनि अहिले चाहिँ हामीले सामानहरू निकै खाली गरिसकेको छौँ। अब चाहिँ हामी लास्ट लास्ट पसलतिर आइसकेको छौँ। यहाँ झारेर चाहिँ हामी फर्किन्छौँ, हाम्रो काम सकिन्छ आजको। फाइनल्ली गाइज, हामी चाहिँ काम सकेर पनि फर्किसकेको छौँ। अहिले चाहिँ हामी फर्केर पनि खुदनाबारी आइसकेको छौँ। अब चाहिँ हामी यहाँबाट डाइरेक्ट सन्सरे गएर आज चाहिँ हाम्रो तेल हाल्ने दिन हो गाडीमा। हाम्रो चाहिँ बुधबार बुधबार चाहिँ तेल हाल्नुपर्छ नि त, त्यही भएर हामी चाहिँ अहिले यहाँ सन्सरे आएर तेल हाल्दैछौँ। गाइज, मेरो भिडियो चाहिँ लामो भए पनि फुल वाच गरिदिनु होला, like, comment, share, copy link गरिदिनु होला।